सबैलाई नमस्कार। म अर्जुन भुसाल तपाईहरुको माझमा छु। तपाईहरुकै साथ, सहयोग, माया अनि हौसलाबाट म हरेक यात्रामा, हरेक सामाजिक अभियानको यात्रामा क्रियाशील छु। यो सबै तपाईहरुको then, तपाईहरुको साथले हो। देश विदेशमा बस्ने हरेक नागरिकले दिनुभएको अपार माया अनि हौसलाबाट एउटा यात्रामा म अघि बढेको छु, जुन यात्रामा तपाईहरु हुनुहुन्छ। तपाईहरुकै कारण हाम्रो यात्रा, हामीले समाजमा केही गर्ने यात्रा, समाजलाई केही दिने यात्रा, सुन्दर समाज निर्माणको यात्राले एउटा सार्थकता चुम्दैछ। म केही दिनदेखि एउटा विषयवस्तुमा केन्द्रित छु। आज हरेक नागरिकहरू के होला कसो होला भनेर केन्द्रित हुनुभएको छ। त्यो विषय जुन पत्रकार शालिग्राम पुडासैनीको हत्या या आत्महत्या भन्ने विषयले एउटा नयाँ तरङ्ग पैदा गरेको छ, जुन घटनाबाट आरोपित भनिएका आदरणीय दाई रवि लामिछाने, युवराज कणेल, अस्मिता लगायतका व्यक्तित्वहरूलाई चितवन जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। परिवारको किटानी जाहेरी पनि परिवारले दिएको छ। तर अब आज के होला? पटक पटक दुईचोटि म्याद थपिसकिसकेपछिको म्याद आज सकिँदैछ। आज त्यो पछिल्लो म्याद थपिएको 5 दिन पनि पुरा हुँदैछ। आज के होला भन्ने छ। आशा गरौँ आज सत्यको जित हुनेछ। आशा गरौँ आज न्यायको जित हुनेछ। जुन न्यायको जितका लागि तपाईहरु सबै असल नागरिकका रूपमा आज सबै उपस्थित हुनुहोस्। आज चितवनको जो 24 कोटीमा हामी 9 बजे उपस्थित हुने तयारीमा छौँ। सम्भवतः 9 बज्न थालिसकेको छ। तपाईहरु सबै आउनुहोला, सकारात्मक म्यासेज प्रवाह गरिदिनुहोस् र एउटा सुन्दर समाज निर्माणको यात्रामा जुट्नुहोला र यो म्यासेजलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। आशा गरौँ आज जे होस् राम्रै म्यासेज आउने हामीले विश्वास गरेका छौँ। आज राम्रै म्यासेज, राम्रै सन्देश आउँछ होला भन्ने विश्वास हामीले गरेका छौँ। धेरैका कमेन्टहरू देख्दैछु, धेरैका कमेन्टहरू मैले देखिराखेको छु। के होला अर्जुनजी, के होला भन्नुभएको छ। गुड मर्निङ है सबैलाई, गुड मर्निङ। तपाईँहरू सबैको दिन शुभ बितोस्, शुभ रहोस्। यो म्यासेज अत्यधिक मात्रामा सेयर गर्नुहोस्। म धेरै बेर रहँदिनँ। तपाईँहरू एकदम परेडलाई अनुसन्धानमा सहयोग गर्ने गरी जुट्नुहोस्। कसैलाई गाली गलोज, कुनै पनि नेतृत्वलाई गाली नगर्नुहोस्। यो भिडमा आएर आफ्नो स्वार्थ पुरा गर्न आउने व्यक्तिहरूसँग हामी सचेत बनाउँ, सजग बनाउँ। यो हुल एउटा न्यायको लागि आएको हो। यो हुल कसैलाई गाली गर्न, कसैको विरुद्धमा आएको होइन। सही दबावका लागि, सही अनुसन्धान हुनुपर्छ भन्नका लागि आएको हो। तर केही व्यक्तिहरू यही मासलाई प्रयोग गरेर आज राजनीतिक वीरता बनाउन खोज्दैछन्, यही मासलाई प्रयोग गरेर आफूलाई नयाँ उचाइमा पुर्याउन खोज्दैछन्, यही मासलाई प्रयोग गरेर आफूलाई सेलिब्रेटीका रूपमा स्थापित गर्न खोज्दैछन्। कसै कुनै नेतृत्वलाई गाली गरेर, कसैलाई बिगारेर समाज बन्नका लागि हामी एउटा असल नागरिकका रूपमा उभिएर हिँड्नुपर्छ। प्लिज मलाई म्यासेन्जरमा कल नगरिदिनुहोस् है, कसरी पनि कल नगरिदिनुहोस्। आज तपाईँहरूलाई अपडेट गराउनेछु, लाइभबाट पनि फ्री अपडेट गराउनेछु। तपाईँहरूलाई जानकारी रहोस्। सबै नागरिकलाई एउटा सुन्दर समाज निर्माणको यात्रामा जोड्न अनुरोध गरेँ र धैर्य गरौँ, प्रतीक्षा गरौँ। सत्यको जित हुनेछ, न्यायको जित हुनेछ। आशा छ देशका हरेक नागरिकले विश्वास गरेको व्यक्तिबाट यस्तो गलत काम भएको छैन होला भन्ने हामीलाई लागेको छ। तर आज सही सत्य न्यायालयले ल्याउनेछ। हामी न्यायालयको प्रतीक्षामा, न्यायालयको निर्णयको प्रतीक्षामा, प्रहरीको अनुसन्धानको प्रतीक्षामा छौँ। आशा छ त्यो प्रतीक्षा आज पुरा हुनेछ। हामीले गरेको आशा आज पुरा हुनेछ र आज पनि म्याद थप्ने प्रक्रिया यो न्यायालयले नगरोस्। जनताले धेरै पर्खिएका छन्, हेर्दैछन्, हरेकलाई सम्मान गरेकै छन्, रेस्पेक्ट गरेकै छन् र जनताको विश्वासलाई पनि बुझ्ने गरी आज सही कुरा बाहिर आओस्। हामी यो प्रतीक्षामा छौँ र आज विशेष गरी विभिन्न कलाकारहरू आउँदै हुनुहुन्छ। दीपक राज गिरी, दिपाश्री निरौला लगायतका कलाकारहरू, यसै गरी आदरणीय कुञ्जना घिमिरे सुन्तली दिदी पनि अहिले आउँदै हुनुहुन्छ। 9:25मा उहाँ भरतपुर एयरपोर्ट आइपुग्नुहुन्छ र तपाईँहरू सबैलाई जानकारी रहोस्। र आज कलाकारहरू पनि आउँदै हुनुहुन्छ, सबै नागरिकहरू आउँदै हुनुहुन्छ। तपाईँहरू सबैलाई 24 कोटीमा उपस्थित हुनका लागि म अनुरोध गर्छु। शान्त, सभ्य, असल बनेर एउटा अभियानमा होमिनुहोस्। कसैलाई मुर्दाबाद भन्ने, कसैलाई गाली गर्ने, कुनै सङ्गठनलाई गाली गर्ने, कुनै पार्टीलाई गाली गर्ने, कुनै नेतालाई गाली गर्ने काम कहीँ कतैबाट हुन्छ भने त्यो हामीलाई सही हुँदैन।
यो अभियान कुनै नेतृत्वलाई गाली गर्न आयोजना गरिएको अभियान होइन। यो अभियान कुनै पार्टीलाई गाली गर्न आयोजना गरिएको अभियान होइन। यो अभियान त एउटा न्यायका लागि दबाब दिन आयोजना गरिएको हो, दबाबलाई एउटा दबाबमूलक कार्यक्रम गर्नका गरिएको हो। त्यसैले सबै एउटा असल बनेर जुट्नलाई म अनुरोध गरेको छु र मेरो फेसबुकमा धेरै व्यक्तित्वहरू जोडिनु भएको छ र दिउँसोको हरेक अपडेट लिनका लागि पनि तपाईँहरू यो आइडीमा जोडिनुहोला। यदि जोडिन बाँकी रहेका साथीहरू, अग्रजहरू, दाइ दिदीहरू, अग्रज आमा बुवाहरू जोडिन बाँकी हुनुहुन्छ भने पनि तपाईँहरू जोडिनुहोस् र एउटा मोमेन्टमा जुट्नुहोस्। अर्जुन भाइ तपाईँहरूसँग छ, अर्जुन सधैँ तपाईँहरूसँग छ, अर्जुन तपाईँहरूसँगै रहेर काम गर्न तयार छ। केही कमी कमजोरी भए भनिदिनुहोस्। म कसैलाई आरोप प्रत्यारोप लाउन कुनै पूर्वाग्रह राखेर कोही सामाजिक अभियानमा छैन है। मेरो मन स्वच्छ छ, सफा छ, म सबैलाई रेस्पेक्ट गर्छु। तर यो मासमा कसैले कुनै नेतृत्वप्रति गाली गर्छ, कुनै नेतृत्वप्रति मुर्दाबाद भन्छ, कुनै पार्टीका नेताहरूप्रति गाली गर्छ, कसैले प्रहरी सङ्गठनमाथि गाली गर्छ, कसैले न्यायालयमाथि गाली गर्छ भने यो हामीलाई सही हुँदैन। न्यायालयलाई विश्वास गर्नुपर्छ, प्रहरीलाई विश्वास गर्नुपर्छ। आशा छ यो नेपाल प्रहरीले सही सत्य अनुसन्धान गरेर आज ल्याउनेछ। न्यायालयले आज सही निर्णय गरेर एउटा हरेक नागरिक आज देश विदेशमा बसेका हरेक नागरिकको मनमा पसेको छ कि आज के होला, आज यो आइतबारको दिन के होला भन्ने कैयौँ नागरिकको एउटा जिज्ञासालाई पनि हाम्रो न्यायालयले बुझ्न सकोस्, हाम्रो न्यायालयलाई हरेक नागरिकले विश्वास गर्न सकुन् र एउटा मोमेन्ट जुट्न सकोस्। सामाजिक अभियानबाट समाज राष्ट्रलाई केही गर्नुपर्छ भनेर अघि बढेका रवि लामिछाने दाईको पाइला, सिङ्गो टिमको पाइला निकै नै सराहनीय छ। हो, रवि दाई अनुसन्धानमा हुनुहुन्छ, आज फैसला होला या निर्दोष या के हुनुहुन्छ, तर रवि दाईले समाज राष्ट्रलाई गरेका ती अमूल्य कुराहरूलाई पनि हामीले मनन गर्न सक्नुपर्छ। उहाँले आज विदेशमा बेचिएका नारीको उद्धार गर्नुभयो, कैयौँलाई छटपटिएका नागरिकको उद्धार गर्नुभयो, देशका चोर दलालीहरूको पर्दाफास गर्नुभयो। साँच्चीकै यी असल कर्महरूले लाग्छ आज रवि लामिछाने दाईले जनताको माया कमाउनु भएको छ। आज देख्न सक्छौँ सडकमा आएको त्यो नागरिक कुनै पैसा दिएर, कुनै मासु दिएर, कसैले पैसा दिएर, कुनै राजनीतिक दलले जा भनेर आएको हुल होइन। यो त न्यायका लागि स्वतःस्फूर्त आएको नागरिक हो। यसलाई भेडा नसम्झियोस्, यसलाई कमजोर नागरिकका रूपमा नसम्झियोस्। जनता जनार्दन भन्ने हामीलाई थाहा छ, जनता नै सर्वोपरि हो। आज हरेक नेतृत्वलाई यो ठाउँमा पुर्याएको पनि जनताले नै हो। आज हरेक देशका जनआन्दोलनदेखि लिएर हरेक परिवर्तनको संवाहक पनि जनता नै हो। आज हरेक आन्दोलन, हरेक परिवर्तनमा जनता सडकमा आएकै छ। हरेक परिवर्तन जनताबाटै सम्भव भएको हो। त्यसकारण जनताले यो विश्वास गरेको छ कि हाम्रो नेतृत्वबाट, हाम्रो राजनीतिक नेतृत्वबाट पनि सही काम होस् र यसरी नै हरेकलाई साथ दिन पाऊँ भन्ने जनताले चाहेको छ। आज एउटा पत्रकार, आज एउटा पत्रकारको टिमको न्यायका लागि यसरी सडकमा हजारौँ नागरिक जुटेको साँच्चीकै नेपालको इतिहासमा पहिलो हुनुपर्छ। जनआन्दोलनको झझल्को दिने खालको एउटा मास, काठमाडौँको माइतीघरको मण्डलाको मास, यसै गरी यहाँको मास, सबै एउटा सचेत नागरिकको मासले मात्र एउटा समाज निर्माणको यात्रामा जोडेको हो। त्यसैले सबै असल नागरिक एउटा बाटोमा तय हुनुहोस् र आशा गरौँ आज सही सत्य बाहिर आउनेछ। जुन न्युजका लागि हामी प्रतीक्षा गरौँ, सही कुरा बाहिर आउनेछ, जसलाई तपाईँहरू सबैलाई धैर्यताका साथ रहन म आह्वान गर्छु। आशा छ यो हरेक अपडेट तपाईँहरूलाई गराउनेछु। हरेक अपडेट लिनका लागि, हरेक अपडेट जानकारी लिनका लागि तपाईँहरू मसँग जोडिँदै गर्नुहोस्। तपाईँहरू सबै जोडिएर एउटा यो मुभमेन्टमा जुट्नुहोस् र आज कलाकारहरूदेखि लिएर हरेक व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। विभिन्न ठाउँबाट आमा समूहहरू, विद्यार्थीहरू, महिला समूहहरू सबैको उपस्थिति हुँदैछ। त्यहाँ आएको हुल, त्यहाँ आएको जनताले के जान्नु पर्यो कि कसैको लागि मुर्दाबाद होइन, कुनै राजनीतिक नेतृत्वप्रति मुर्दाबाद होइन, कुनै नेताप्रति गाली होइन, कसैपछि तुच्छ शब्द होइन। संयमित बन्न सकौँ, असल नागरिक बन्न सकौँ, राम्रो शब्द बोलौँ। हो, दबाब दिन पाइन्छ, भन्न पाइन्छ, तर कुनै नेतृत्वलाई गाली गरेर दबाब दिएर साँच्चीकै आफू असल नागरिक बन्न सकिन्न। हो, देशका नेतृत्वलाई गाली गरेर, कैका मेयर उपमेयरलाई गाली गरेर, कैको स्थानीय जनप्रतिनिधिलाई गाली गरेर, कैको पार्टीका अध्यक्षलाई गाली गरेर कसैलाई केही हुनेवाला छैन। कसैलाई गाली नगरौँ, संयमित बनौँ, असल बनौँ, न्यायालयलाई सम्मान गरौँ, हरेक राजनीतिक दललाई सम्मान गरौँ, नेपाल प्रहरीलाई सम्मान गरौँ। आशा छ विश्वमा नम्बर 1 ठहरिएको अनुसन्धानको मेरो प्रहरी आज पनि नम्बर 1 भन्दा पनि माथि पुग्न सकोस्, यही चाहन्छौँ। जिरो होस्, जिरो भन्दा पनि 1 नम्बर भन्दा पनि माथि कुनै शब्द छ भने त्यहाँ पुगोस्। आशा छ 1 नम्बर अनुसन्धानको मेरो प्रहरीले आज न्यायिक छानबिन गर्नेछ र दोषी र निर्दोष पत्ता लगाएर आज एउटा नेपाली जनताको मनमा उब्जिएका हरेक प्रश्नहरूको जवाब आज दिनेछ भन्ने विश्वास लिएको छु।
धेरैका कमेन्टहरू देख्दैछु, धेरैले हेर्दै हुनुहुन्छ, फोन नम्बर भन्दै हुनुहुन्छ, मेरो नम्बर टिप्न सक्नुहुनेछ है। त्यस्तो तपाईँहरूलाई जानकारीका लागि मेरो नम्बर टिप्नुहोस् 98550 98550 54341, 9855054341 मेरो कन्ट्याक्ट नम्बर हो। तपाईँहरू यसमा जोडिन सक्नुहुनेछ। यसमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् र सबै जोडिनुहोस्। र यसमा मेरो इमो, व्हाट्सअप, भाइबर पनि यही नम्बरमा छ। एकचोटि पुनः नम्बर भन्छु, 98550 98550 54341, 9855054341 मेरो नम्बर हो। व्हाट्सअप, इमो, भाइबर र कल यहीबाट हुन्छ। तपाईँलाई जानकारी रहोस् र असल बनाऊ, इमान्दार बनाऊ, आशा गरौँ, प्रे गरौँ, प्रार्थना गरौँ। गौतम बुद्धको देशका हामी नागरिक, पशुपतिनाथका मन्दिर भएको देशका नागरिक, कैयौँ गुम्बा, कैयौँ हरेक राजनीतिक नेतृत्व भएका देशका नागरिक, हरेक सांस्कृतिक सम्पदाका देशका नागरिक, आशा छ यो गौतम बुद्धको देशमा जन्मिएका नागरिकका लागि आज न्यायको बत्ती बल्नेछ, जुन बत्ती अब धैर्य गरौँ, 10 बजे अदालत लगिनेछ। 10 बजे अदालत लगिसकेपछि के अपडेट आउँछ, आशा गरौँ आज हाम्रो न्यायालयले म्याद नथपिकन सही सत्य बाहिर ल्याएर एउटा हरेक नागरिकको मनमा गुन्जिएका प्रश्नहरूलाई मेटाउनेछ र सधैँ मेरो न्यायालयलाई मैले गर्व गर्न पाऊँ, सधैँ मेरो प्रहरीलाई मैले गर्व गर्न पाऊँ र यसरी नै सामाजिक अभियानमा जुट्न पाऊँ। प्लिज यो दबावमूलक कार्यक्रममा आउने व्यक्तिहरू सचेत सजग बनेर आउनुहोस्, असल बनेर आउनुहोस्। यदि खराब मानसिकता बोकेर तपाईँहरू आउनु भएको छ भने तपाईँहरू असल नागरिक बन्न सक्नुहुन्न। असल नागरिक बन्नका लागि आफ्नो मन बदलिनुपर्छ, आफू असल बन्नुपर्छ। त्यो असल बनेको नागरिक मात्र आउनुहोस्। यो हुललाई बिगार्न, यो हुललाई गाली गर्न कुनै सेलिब्रेटी बन्न आउन खोज्दैछन् भने पनि खबरदार, र कसैलाई गाली गरेर मै ठुलो हो भन्ने खालको सोच बोक्न कोही आउँदैछन् भने पनि खबरदार। कसैलाई गाली गर्ने यो अभियान होइन, यो अभियान स्वच्छ अभियान हो, एउटा दबावमूलक अभियान हो। हामी यसबाट सबैलाई सम्मान गर्छौँ, राजनीतिक नेतृत्वलाई सम्मान गर्छौँ, नेपाल प्रहरीलाई सम्मान गर्छौँ, न्यायालयलाई सम्मान गर्छौँ, हरेक नागरिकलाई सम्मान गर्छौँ। हो, प्रहरीभित्र पनि केही गलत मान्छेहरू त होलान्, तर प्रहरी सङ्गठनले आज हरेक नागरिकका पीडामा त बोलेको छ नि त। हरेक नागरिकका पक्षमा आज आफू चाडपर्व होस् या कुनै पर्व होस्, आज घर नगइकन आज देश र जनताको लागि एउटा जुट्ने, सुरक्षाका लागि जुट्ने प्रहरीप्रति सदैव मेरो सम्मान छ, स्यालुट छ। हो, त्यसकारण तीभित्रका विकृति विसङ्गति पनि पर्दाफास हुनुपर्छ र सत्य कुरा बाहिर आएर समाज रूपान्तरणमा जुट्नुपर्छ भन्ने बुझौँ र असल नागरिकको परिचय दिन सबै जुटौँ। धेरैका कमेन्टहरू छन्, सबैका कमेन्टहरू लिन सकिनँ, धैर्य गर्नुहोस्। र थप जानकारीका लागि सबैजना यो आइडीमा, मेरो यो यही आधिकारिक आइडी हो, यो आइडीमा तपाईँहरू सबै आबद्ध हुनुहोस्। दिउँसो पनि तपाईँहरूलाई लाइभ गर्नेछु, लाइभबाट तपाईँहरूलाई हरेक अपडेट दिनेछु, त्यो अपडेटको पर्खाइ गर्नुहोस्। आशा गरौँ आज मेरो लाइभले पनि खुसीको लाइभ दिन सकोस्। मेरो लाइभमा रहने नागरिकहरू जो मलाई प्रत्यक्ष रूपमा फेसबुकमा फलो गर्नुहुन्छ, जोडिनु भएको छ, करिब 50-55 हजारभन्दा बढी नागरिकहरू मेरो फेसबुकमा आबद्ध हुनुहुन्छ, उहाँहरूप्रति पनि सम्मान छ। आशा गरौँ तपाईँहरूलाई पनि आज खुसीको सन्देश दिन पाऊँ, तपाईँहरूको मुहारमा पनि खुसी दिलाउन पाऊँ, यही चाहना छ। I hope good news भन्नुभएको छ मिठु, हामीले पनि त्यही आशा गरेका छौँ, आज राम्रो समाचार सुन्न पाइनेछ भन्ने प्रतीक्षामा छौँ। भेरी भेरी गुड लेख्दै हुनुहुन्छ, गुड लक लेख्दै हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ, गुड लेख्नु भएको छ। एकदम खुसी हुनुहोस्, धैर्य गर्नुहोस् र यो म्यासेज अत्यधिक मनमा पुर्याइदिई गर्नुहोस्। भाइ मसँग छ हजुरको नम्बर भन्नुभएको छ, हुन्छ है, मेरो नम्बर यही नै हो, तपाईँलाई अघि दिएकै नम्बर हो। कति बजीसम्म थाहा हुन्छ होला अर्जुन दाई भन्नुभएको छ, 3-4 बजीसम्म थाहा होला है विपना, आज 4 बजीसम्म थाहा हुनुपर्छ। शम्भु कार्कीले गुड मर्निङ सर लेख्दै हुनुहुन्छ, गुड मर्निङ सर लेख्नु भएको छ, गुड लेख्नु भएको छ। धेरै धेरै जोडिँदै हुनुहुन्छ, सबैलाई धैर्य गर्नुहोस् र आज राम्रो समाचार सुन्न पाइने प्रतीक्षामा बसौँ भन्दै तपाईँहरू सबै संयमित बन्नुहोस्, सामाजिक सञ्जाललाई सही सदुपयोग गर्नुहोस्। अनावश्यक लेखेर समाज बिग्रिने, समाजमा कसैलाई गाली गलौज गर्ने खालका कमेन्टहरू, स्ट्याटसहरू कसैले पनि नगर्नुहोला। तपाईँ हामी सचेत नागरिक हो, असल नागरिक हो भने आफूबाट सुरुवात गरौँ। आफू बदलिए मात्र देश बदलिन्छ। त्यसैले आफ्नो मन, आफ्नो सोचाइलाई राम्रो बनाएर यस अभियानमा जुट्नुहोस्। यो अभियान कसैलाई गाली गर्ने, कसैलाई मुर्दाबाद भन्ने होइन कि न्यायका लागि दबाब दिने अभियान हो। यो अभियानमा सबैलाई जुट्न आह्वान गर्दै यो बसाइबाट म अर्जुन भूषाल छुट्टिन्छु। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्।
शुभ रहोस्। फेरि अन्तिममा भन्न चाहे, न्यायालयलाई सम्मान गरौँ, नेपाल प्रहरीलाई सम्मान गरौँ, हरेक राजनीतिक नेतृत्वलाई सम्मान गरौँ र रेस्पेक्ट गरौँ। रेस्पेक्ट गर्नुपर्छ। अरूलाई सम्मान दिँदै गर्दा र आफूले सम्मान लिँदै गर्दा पनि अरूको सम्मान अनि अरूको अस्तित्वलाई स्वीकार्न सक्नुपर्छ। त्यसरी आशा छ आज न्यायालयले राम्रो अनुसन्धान गरेर न्यायालयले राम्रो निर्णय गर्नेछ र 3 करोड नेपाली जनताको मनमा विभिन्न प्रश्नहरू छन्, ती प्रश्नहरूको पनि अन्त्य भएर साँच्चीकै रवि दाई निर्दोष हुनुहुन्छ भने आज छुटेको देख्न पाऊँ। आज कुनै पनि निर्दोष नागरिकलाई फसाउने प्रपञ्च कहीँबाट पनि नरचियोस्, कुनै राजनीतिक पूर्वाग्रहबाट पनि नरचियोस्, कुनै एउटा व्यक्तिको रेस रागले पनि नरचियोस् र समाज निर्माणमा जुट्ने हामी जस्ता अभियन्ताहरू जो यो देशमा केही गर्नुपर्छ भनेर स्वतन्त्र नागरिकका रूपमा अघि बढेका छौँ, हाम्रा पाइलामा पनि ठेस लाग्छ। त्यसकारण न्यायालयले सही सत्य बाहिर ल्याएर समाज रूपान्तरणको यात्रामा एउटा गरिबिलो मास छोड्न सकोस् भन्दै तपाईहरू सबैलाई पुनः नमस्कार टक्राउँदै आजको शान्तिपूर्ण दबावमूलक कार्यक्रममा सबैलाई चितवनको 24 कोटीमा उपस्थित हुन आह्वान गर्दै यो बसाइबाट म अर्जुन छुट्टिन्छु र दिउँसो लाइभ आउनेछ। लाइभका लागि पनि तपाईहरू यही फेसबुकमा जोडिनु होला भन्दै छुट्टिएँ। नमस्ते। तपाईहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्, शुभ दिन। नमस्ते।